श्री स्वस्थानी ब्रत कथा सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, रानी चन्द्रावती सामु हाजिर भएपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्राए। डोलेहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा राता राता पारी दाराकिटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ के? सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्थानी भने कि को देवी हो? मैले सुनेको पनि छैन। त्यो के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो, वनमा भए नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। यति भनी डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्चँदै मिल्काइदिइन्। महारानीको त्यो चालादेखि बिचरा डोलेहरू डराउँदै आँखाबाट आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागेर डोली बोकी अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा शाली नाम गरेको एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगी आधा नदी तर्दै थिए तब अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत शाली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदी बग्न छोडिन्। त्योदेखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा गराह अथवा नागा आइबसे अथवा राज्यमा कोही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, शाली नदी बहन छाडिन्, यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ। यो के आश्चर्य भयो, हजुरले विचार गरिबक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, शाली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाला हानी हेर। माझीहरूले राजाको आज्ञा अनुसार जाला हानी हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तै भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराजा, हामीले त केही पाउन सकेनौँ। तब नवराजाले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो मैले जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घेली पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ्य दिए। राजा नवराजले अर्घ्य दिन साथ शाली नदी बहन थालिन्। त्योदेखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। ती चन्द्रावती भन्ने क्षणमा चेष्टा हुने क्षणमा, मूर्छा हुने क्षणमा, क्षुधा र तृष्णाले पीडित हुने भई महाकष्ट पाएर शाली नदीको किनारामा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भइगयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मूर्छा परिन्। जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन् त्यति बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदैनथिन्। एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजमा जान भनी त्यसै बाटो आउँदा शाली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईँहरू कहाँ जानुहुन्छ, अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले त्यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, ए पापिनी, अहिले हामी यसै भन्न सक्दैनौ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु भए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भई आफ्ना घरतिर गए। अग्निपुरमा कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, मागौँ भने के भन्लान्? यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारीहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खाना पाएनन् कि सन्तोष भएनन्? यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारेले सोधे, हे ब्राह्मणहरू हो, तिमीहरूले खाना पाएनौ कि अथवा सन्तोष भएनौ? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं र सन्तुष्ट पनि भयौं, तर हामी यहाँ आउँदा शाली नदीका तिरमा कुष्ठरोग भएकी हातपाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कँदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि केही खाएकी छैन भनेर त्यसले आशा गरिरहेकी होली, हामीले भन्न नसकी यहाँ बसेका हौं। यसरी ब्राह्मणहरूले सङ्कोचले सो कुरा भनेपछि भण्डारीहरूले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणले बोक्न सक्ने जति खाने वस्तु देऊ। भण्डारेले पनि भण्डारमा राखेको वस्तु लिन जाँदा सम्पूर्ण वस्तु भण्डारमा रित्तिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा रानीले त्यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखि आफूलाई खाना भनी राखेको खाना देऊ भनी अराइन्। भण्डारेले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ। यति भन्दै भण्डारे त्यो भात ब्राह्मणलाई सुम्पिदिए। ब्राह्मणहरूले लाज मानी त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जान साथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। यसरी कुमारले अगस्त्य मुनिलाई बताउनु भयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरै व्रत कथायां नवराज किरीट ब्रह्माण भोजनम नाम सप्तविंशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः। श्री स्वस्थानी ब्रत कथा अष्टविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा। तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। बर्मा हत्या आदि पाप गरेको भए पनि नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठुलो कष्टले चार हात गोडाले टेकी घर्सँदै मुख धुन भनी शाली नदीको पानीमा जाँदा शाली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गरी रुँदै फेरि बगरमा फर्केर आई मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लग्यो। खान नपाएपछि चन्द्रावती रुख ढले झैँ भूमिमा पछाडि मूर्छा भइन्। यसरी अत्यन्त दुःख पाई चन्द्रावती 5 वर्षसम्म शाली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेछु। यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखि अप्सराहरूका नजिक गई सोध्न लागिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सक्दिन, कोही केही खान दिँदैनन्, म के पापले यस्ती भएँ, कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत सुरु गर्नका लागि स्नान गर्न यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर र सम्पूर्ण पापनाश भई तेरो उद्धार होला। अप्सराका कुरा सुनि चन्द्रावतीले मनमनमा विचार गरिन्, मैले जानेर त अरू कुनै पाप त गरेकी थिइनँ। डोलेहरूले ल्याएको श्री स्वस्थानी परमेश्वरीको प्रसाद अहंकारले फाली घोडाले कुल्चेथे। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि त्यही व्रत गर्नु भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि त्यसै भन्दछन् भने श्री स्वस्थानी देवी ठुलिरहिछन्। मनुष्यहरू अहंकारले नासिँदा रहेछन्। अब म पनि यो व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्छ त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पापनाश होला, दुःखनाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी परमेश्वरीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरू आफ्नो लोक स्वर्गमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एका भक्त गरी एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि नगिचै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मासिक पूजा गर्ने गरेकी थिएँ। तर अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न सामग्री केही पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूको पूजा गर। चन्द्रावतीले पनि हवस् भनी शाली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे जे नैवेद्य चिताएको थियो त्यही भयो। त्योदेखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घे पात्रली बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहंकार गरी हजुरलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि हजुर, एका मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुण दित्व पनि अति स्थूल पनि देवता कि देवता पनि यस्ती त्रैलोक्यनाथ हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्र भएका शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकुला। म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अर्घ्य दिइन्। पूजा सकिएपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा सबै थोक आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही छैनन्, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 संख्याको दरले शाली नदीमा बहाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पापनाश भई पहिले भन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रवती श्री स्वस्थानी व्रत कृतम नाम अष्टविंशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः।